Welcome back to my YouTube channel, welcome back to my new video. र साथीहरू, अहिले हाम्रो नेपालको कन्डिसनको बारेमा कुरा गर्न चाहन्छु होइन।
कन्डिसनको कुरा नगरौँ होला।
नेपालको कन्डिसन चाहिँ के भएको छ भने हाम्रो चाहिँ 8 तारिकबाट, सेप्टेम्बर 8बाट चाहिँ हाम्रो चाहिँ जेनजीको आन्दोलन भएको थियो होइन। अनि त्यसपछि आज चाहिँ आन्दोलन भएर चाहिँ अनि फेरि कर्फ्यू लागेको। आन्दोलन चाहिँ सेप्टेम्बर 8 अनि त्यसपछि 9मा भइसकेको थियो, भएको थियो होइन। अनि त्यसपछि चाहिँ अनि आज 5 दिन भयो होइन, कर्फ्यू लागेको चाहिँ आज 5 दिन भयो। अफिस पनि बन्द, गाडीहरू पनि सबै बन्द छ, पसलहरू पनि सबै बन्द छ। तर आज चाहिँ अलिकति अलिकति गाडीहरू, प्राइभेट गाडीहरू चाहिँ हिँडिरहेको छ। अनि हाम्रो पनि केही सामानहरू लिनु थियो होइन। अनि म लगभग 4 दिन भयो अफिस नगएको, 4-5 दिन भयो म अफिस नगएको। अब यस्तै छ, अब यो कहिलेसम्म, यो आन्दोलन कहिलेसम्म हुने थाहा छैन होइन। अनि यो बन्द चाहिँ कहिलेसम्म हुने, कर्फ्यू चाहिँ कहिलेसम्म हुने थाहा छैन। अनि आज चाहिँ अलिअलि मान्छेहरू चाहिँ चहलपहल गरेर हिँडेको, गाडी चाहिँ चलेको छैन, तर अलि मान्छेहरू चाहिँ चहलपहल गरेर हिँडेको भएको कारणले चाहिँ हामीले पनि अब केही सामानहरू ल्याउनु छ होइन त, घरको अलिअलि सामानहरू ल्याउनु छ। अनि त्यही भएर अब सधैँ चाहिँ म अफिस जाँदाखेरि अफिस गएर घर फर्किँदा लिएर आउँथेँ भने अब अहिले चाहिँ अब अफिस गाडी कहिले खुल्छ, यो सबै कहिले हुन्छ, साम्य कहिले हुन्छ, अनि त्यसपछि मात्र अफिस जाने हो भने त्यति बेलासम्म त फेरि सामान चाहियो। त्यही भएर चाहिँ अब आज चाहिँ अलिअलि चाहिँ गाडीहरू हिँड्ने, प्राइभेट गाडीहरू है फेरि, अनि स्कुटरहरू हिँड्ने भएको कारणले चाहिँ हामी पनि यसो बाहिरतिर निस्क्यौँ, हावा खान पनि निस्क्यौँ। प्लस अब दोकान खुला रहेछ भने चाहिँ हामीले चाहेको जुन हाम्रो इम्पोर्टेन्ट सामान छ त्यो पनि लियौँ भनेर चाहिँ म, दिदी र भाइ हामी तिनजना चाहिँ जान लागेछौँ। यसो वर्कआउट पनि हुन्छ, इभिनिङ वक पनि हुन्छ, त्यही भएर चाहिँ हामी जान लागेको। अब त्यहाँको बाहिरको अवस्था कस्तो छ के छ हामीलाई थाहा छैन। अब धेरै पनि टाढा होइन, हामी वहाँ बिरौटा नि नपुग्ने कि आँखा हस्पिटलसम्म पुग्ने भनेर चाहिँ त्यो सोचेछौँ। किनभने कर्फ्यू लागेछ भरे जे पनि हुनसक्छ होइन, अहिले नसोचेको कुराहरू भइरहेको छ होइन। अनि त्यही भएर चाहिँ जे पनि हुनसक्छ, अलिकति सतर्कता नै अप्नाएर गइन्छ। हामी धेरै टाढा गइन्न, जस्ट त्यही आँखा हस्पिटलसम्म गइन्छ। यदि हामीले त्यहाँ दोकान खुलेको रहेछ भने केही सामान ल्याउँछौँ, नखुलेको रहेछ भने फेरि फिर्ता आउँछौँ है। त्यही हो साथीभाइहरू। अनि तपाईँहरू पनि आफ्नो केयर गर्नु होला, ख्याल राख्नु होला, एकदम राम्रोसँग बस्नु होला। घरबाट बाहिर सकेसम्म बुझेर, यदि इम्पोर्टेन्ट काम छ भने मात्रै बुझेर निस्किनु होला, नत्र चाहिँ सकेसम्म ननिस्किनु होला होइन। अनि हामी यो हाम्रो भिडियोको कन्टिन्यू गर्नुभन्दा केही भन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जेनजीहरूको प्रोटेस्ट नभएको बेलामा पहिल्यै केही हप्ता अगाडि चाहिँ हामी चाहिँ मुभी हेर्न गएको थियौँ, अपहरण सुन्दरी भन्ने, म, पुसु र दिदी। अनि त्यसको चाहिँ केही क्लिपहरू छ जुन चाहिँ तपाईँहरूले हेरिदिनु होला होइन, यो क्लिप हेरिदिनु होला। यो चाहिँ यो प्रोटेस्टभन्दा धेरै अगाडिको हो। अनि मैले चाहिँ फेरि हाम्रो मामा बाजेहरूको चाहिँ तिजको पार्टी पनि थियो, त्यो पनि मैले आज धेरै समयपछि बल्ल युट्युबमा राखेको छु होइन। फेरि अब यस्तो अवस्थामा चाहिँ यो जुन पार्टी छ, यो पार्टी पनि प्रोटेस्टभन्दा एक हप्ता अगाडिको पार्टी हो होइन। अनि एडिट सेडिट गरेर अब पोस्ट हाल्छु भन्दाखेरि चाहिँ यस्तो भयो होइन। अनि यस्तो भएपछि अब यस्तो बेलामा चाहिँ भ्लग हाल्नु चाहिँ अलि उचित मानिनँ मैले, त्यही भएर मैले राखेको थिइनँ। तर आज चाहिँ अब सबैजनाले चाहिँ राख्यो होइन, सबैजनाको पनि हेरेँ, अनि सबैजनाले चाहिँ ब्याक टु नर्मल हुने कोसिस गरिरहेको छ। अनि त्यही भएर चाहिँ हेरेर चाहिँ मैले पनि ल राख्नु पऱ्यो भनेर मैले राखेको छु। त्यो चाहिँ एकदम धेरै अगाडिको हो, त्यही भएर यसलाई पनि अन्यथा नसोच्नु होला। मैले बल्ल भ्लग राखेको छु, त्यो पनि हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। र अब चाहिँ हामी जान्छौँ, तर त्यो जानुभन्दा अगाडि चाहिँ हाम्रो त्यो जुन मैले राखेको हाम्रो तिजको भ्लग पनि हेर्नुहोस्। प्लस अनि आज चाहिँ हाम्रो यो भ्लगमा चाहिँ हामी केही दिन अगाडि गएको फिल्म हेर्न गएको चाहिँ त्यो धेरै क्लिप छैन, थोरै छ, त्यो पनि हेर्नु होला। चाहिँ यहाँ बसबाट झरेर दिदी र म हिँड्दैछौँ, घर जाँदैछौँ। हामी चाहिँ घर आइसकेको छौँ होइन। अनि फिल्मको कुरा गरौँ होइन। फिल्म एकदम भन्दा पनि एकदम जे पायो त्यही छ। मलाई चाहिँ कति पनि भन्दा नि कति पनि मन परेन हेर्नुहोस् फिल्म होइन। के सोचेर गएको थिएँ अब है, ट्रेलर त बबालै थियो होइन। अनि के भन्नु अब, के भन्नै मन लागेन कि मलाई। त्यो एकदम त्यो नचाहिने नचाहिने सर्टहरू पनि थियो कि जुन चाहिँ एकदम बकवास थियो होइन। अनि मलाई त मनै परेन कति पनि, केही स्पेसल केही बबाल त्यस्तो केही छैन। मलाई चाहिँ त्यही लास्ट सिन, त्यही हिरो भागेकोवाला सिन बाहेक अरू कुनै पनि सिन मन परेन। गीत चाहिँ बबाल छ साथीभाइहरू, गीतहरू चाहिँ एकदम एकदम बबाल छ। सोनु निगम अनि त्यसपछि अदनान सामी, श्रेया घोषालहरूले गाएको गीतहरू चाहिँ एकदम बबाल छ होइन फिल्मको। तर स्टोरी केही पनि छैन, एकदम सिम्पलवाला स्टोरी छ। अनि त्यो सर्टहरू चाहिँ कति कति क्लिपहरू चाहिँ जुन चाहिँ त्यो चाहिँदा पनि चाहिँदैन त्यस्तो क्लिपहरू पनि त्यहाँ छ कि त्यो कुनै त्यो रिलेटै नभएको क्लिपहरू छ कि। अनि अलिकति कमेडी गर्न खोजेको छ, त्यो पनि त्यति राम्रोसँग कमेडी भएको छैन। बरु मलाई त सबैभन्दा राम्रो भनेको बरु त्यो साथी, त्यो जुन पन्जाबी केटा छ त्यसको चाहिँ मलाई बरु अलिकति कमेडी सिनहरू चाहिँ अलिकति एक्स्ट्रा लाग्यो, नत्र भने चाहिँ यो मुभीमा त्यस्तो खास हेर्नै पर्ने होइन त्यस्तो चाहिँ केही पनि छैन। अब भर्खरै भर्खरै चाहिँ अब टिनेजहरूलाई, लभ परेको टिनेजहरूलाई चाहिँ राम्रो लाग्ला यो मुभी होइन, तर ओभरअल अरूलाई चाहिँ खासै राम्रो लाग्दैन। त्यही भएर इफ तपाईँहरूलाई यत्तिकै हुन्छ नि, जस्ट यत्तिकै हेर्न मन लागेको खण्डमा चाहिँ हेर्नु होला होइन, के छ कसो छ भनेर हेर्नु होला। तर एकदम त्यो दामी बब्बाल तपाईँले छुट्याउनै नहुने मुभी चाहिँ हो भनेर चाहिँ म भन्दिनँ। यो चाहिँ एकदम भन्दा नि एकदम बकवास मुभी।
परम सुन्दरी मुभी हेर्न गएको। I love Siddharth guys, एकदम सिद्धार्थ मनपर्ने सेम। अनि त्यसपछि जान्वी पनि, जान्वीको त मैले फर्स्ट मुभी हेर्ने बित्तिकै मलाई जान्वी अति मन परेको। सेम लाइक हर मम जान्वी होइन, एक्सप्रेसन, डान्स, एक्टिङ मलाई चाहिँ सुरुबाटै मन परेको। सिटको पनि मैले फर्स्ट मुभीबाटै मन परेको। तर यो मुभी चाहिँ जुन एक्सपेक्टेसन मैले गरेको थिएँ होइन, त्यो चाहिँ बिल्कुल भयो। कति ठाउँमा त मलाई निद्रा लाग्थ्यो, तर ओ my God, तर गीतको कुरा गर्नुहुन्छ भने गीत त बबाल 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 बबाल। त्यो मुभी चाहिँ जुन मैले एक्सपेक्टेसन गरेको थिएँ 1% पनि भएन। हिरो र हिरोइनलाई हेराइयो, गीत सुनियो, त्यही हो बस। मेरो भन्नु त्यही हो।
होइन, हेर्नुभयो नि होइन, हाम्रो चाहिँ धेरै चाहिँ क्लिप मैले खिचेको थिइनँ कि त्यो। अनि त्यो फिल्मको रिभ्यूको बारेमा नि मैले भनेँ। अनि अब हामी निस्किन लागेको, अनि बिस्कुट त लानु पऱ्यो नि फेरि त्यहाँ हाम्रो टोनिसले माग्छ। को पो दिन छ त अहिले त मस्त खेल्न बाहा। ओ हेर्न क्या रमाइलो भयो कि नाला है।
पनि यहीँ खेल्न आएको हौ।
ल राम्रोसँग खेलो है। कस्तो राम्रो देखेको हेर त रूपा, वा थेबाक देखेछ यार। लु न हेरे बिस्कुट देखायो भने कस्तो गर्छ। लु न लौ लु न वे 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 बाई बाई खाने हो। हाम्रो भाइ फ्रस्ट्रेट भयो क्या हामी हिँडेको देखेर। अब मेरो यहाँ साथीहरू छन् हेरे, मेरो के भन्छ अरे रियो रानी। हेलो हेलो के छ? ओहो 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 हो हो ओहो हो हो।
मैले के गरेको छु रियो रानी? अबै मोटु। ओ my God, त्यसको नाम के अरे कान्छी? उता उता देऊ न। ओ my God, यता फेरि अर्को हेरिरह रियो रानी। हेलो रानी मौसी, मैले रानी मौसी राख्दिनँ। खाँदैन कि यसले त नखाँदो रहेछ। ओ my God, रानी मौसीले नि लि। ओ गयो उता रानी मौसी, बाई।
मान्छेहरू त थुप्रै घुम्न हिँड्यो त बाहिर। मैले त सोचेको थिएँ कोही छैन होला भनेर। मान्छेहरू त थुप्रै हिँड्यो त है।
अहिले थुप्रै हिँडेछ, अहिले सामसुम होला, एकछिन होला।
अनि
सुरु होला। तर धेरै रात पर्दै हिँड्नलाई चाहिँ सेफ्टी छैन कि।
ल हेर यस्तो प्याक, ल हिँड हिँड हिँड, जाम जाम जाम। रूपा पनिर खाने होला नि। रमाइ खेल।
अब चाहिँ हामी यहाँ सामान लिन आएको छौँ। यहाँ चाहिँ दुध डेरी, हामीले सधैँ लिन्छौँ। मेरो पनिर सकियो भनेर यतै देखाइदिन्छु भनेर के खाना पाइनँ, यतै देखाइदिन्छु मैले। बजारको चाहिँ यस्तो छ हालत, साँझ पर्न लागिसक्यो। बहिनीले चाहिँ यहाँ दुध लिन लागेको छ।
दुध पाउरोटी, तर हाम्रो चाहिँ मेरो पनिर चाहिँ सकियो।
चलपल धेरै रहेछ। ल हामी चाहिँ अब यहाँ अहिले चाहिँ यहीँको आँखा हस्पिटलको मैले लाने त्यो उसमा छु। ल कश्मिरी लाल मिर्च है रूपा, तिखा लाल होइन, कश्मिरी हो। ऊ यहीँ उतापट्टिको।
यो के हो त?
ए अँ त्यही हो, त्यही हो, ठुलोवाला लिने।
120 ठुलो अँ।
एउटा यो लिनु पऱ्यो। अनि एउटा चाहिँ यो मिक्स हो होइन, जसलाई 200 पर्छ। अनि यो फेरि छुट्टा छुट्टैको चाहिँ फेरि एउटा उसलाई मात्रै 270। यो कुन के गर्ने हो?
साथी मिक्सै ठिक होला।
हो।
है।
ल अनि मैले लिन कफी, यो सानो कफी भए हुन्छ मलाई त। मङ्क्स भएर आएछ त, मङ्क्स कफी त 120 चाहिँ 270 भएर आएछ। यो पनि लिउँ न दुईवटा जति, कहिलेकाहीँ खाना हुन्छ। यो रूपालाई त्यहाँ थिएँ अनि
यहाँ राख ल।
यो भयो। अब लिन त्यो हाम्रो ह्यान्डवास कति हो?
हेर्नुहोस् कुनमा यादै गरेन होइन। ल
ब्रस त चाहिएको छैन नि, ब्रस त चाहिएको छैन नि मोटी है।
लिए राम्रो नि,
होइन छ कि छैन भन्, छ भने त किन।
पुरानो भइसक्यो मेरो।
ल यो लिइदिएँ है त एउटा।
त्यस्तै हो।
खै राम्रै हो, खै राम्रै जस्तो लाग्थ्यो कि अरे। यो लिइदिने हो।
अनि मेरो दाँत लड्दैछ।
ल म पनि लिन्छु एउटा, अलिक स्मुथ छ होला यो। मम्मीलाई त चाहिने नि होइन। पर्पल कलरको नरहेछ क्या हो।
मेरो त येल्लो कलरको छैन,
कुन कुन लिन्छस्? पिङ्क लिन्छस् कि कुन लिन्छस्?
पिङ्क।
ल एउटा तँलाई यो। भाइको ब्रस छ कि छैन सोध त।
भाइ तेरो ब्रस छ कि छैन अरे?
ए हो, ल त्यसलाई एउटा लिएँ है ल।
नयाँ लिने तँलाई?
अनि फरक फरक यो एउटा मम्मीलाई, अनि मलाई चाहिँ पिङ्क त डबल भयो कि यहाँ त अरू।
त्यसको अर्को लियो नि त, ब्लू ग्रिन के
ए पर्पल
यो वेफर चाहिँ भनिला वेफरहरू चाहिँ आफ्नो देश विदेशमा चाहिँ यस्तो सस्तो पाउँछ, ल्याउन बिर्सेछ अरे कि लगेर यहाँ आएर भन्छ। यो प्राइस हेरेर भन्यो त्यही त नि कि।
300। यो ठिक छ बडी वास हेर त,
के को यो आलमोन्डको
यहाँ लक्सवाला।
बडी वास म्याजिक हो। ए म जे सामान लिए पनि लिनु, तर बजेटमा लिनु, आउट अफ बजेट नजानु होला।
बसेको।
सिन्ड्रामेन। अनि खोइ हामीलाई चिप्स भन्ने जस्तो सुने त हो त, यो चाहिँ मेरो चिप्स हो।
ए अँ रूपाको लागि है यो। ल भयो,
पनिर भएन के अरे होइन? ए भो भो भाइ, नलिम नलिम
खाएनस् भने मोटे हेर्नु, तँलाई खान्छस् नि।
होइन, त्यो नलि, ऊ त नर्मल चिज होइन, क्विज क्विज।
भयो अहिले।
धेरै पैसा फाल्ने होइन यो सब चिजहरूमा चाहिँ।
हेलो, हामी हिँड्यौँ। सबैजनाले एक कुन्टा झोला बोक्या। ल हेर,
बेकरी सपमा आएको छौँ अनि मजाले लिएर हामी यहाँ केक र डोनट चाहिँ लिँदैछौँ।
그대 잠깐 눈을 붙일 때 나는 마음에 불을 붙여요. 비밀의 나만의 초콜릿. 그대 차가운 몸을 녹일 때 나는 초콜릿을 녹여요. 비밀의 나만의 초콜릿.
हेर्नु सामान किनेर हामी चाहिँ जाँदैछौँ घर।
भारी बोकेको छु, भारी बोक्दै आइछु, हेर्नुहोस् भारी। अनि आफ्नै नगरमा मलाई रानी र रियोको साथमा भएको एउटा महती रानी मौसी मैले नाम राखिदिएको, तिनले हेपिन् मलाई आफ्नै नगरमा, "खोइ मोटी, हट जाबे, ये मेरी जगह है, तुम्हारी नहीं" भनेर भुकेर हैरान।
यसलाई लास्टै रूपालाई हेरेर भुकेको कि त्यसले है। म बिस्कुट दिँदैछु, किनभने त्यो गर्नको लागि हिँड्न नै पर्छ कि। हिँड्यो भने पो बल्ल दोस्ती हुन्छ अरे क्या।
रानी मुस्के मुझे भुका अनि धन्दै नटोका भनेको।
भुका। यता चाहिँ हाम्रो भाइ अगाडि अगाडि हिँड्यो। हाम्रो तालमा हिँडेपछि त भाइ यस्तै हो।
यस्तै हो कि बिचरा।
के गर्छौ, फर्किँदै हेर्दै गरे भाइले फेरि।
केटीहरूको तालमा लाग्यो भने यस्तै हो भने भाइले।
एकदम भारी बोकेको भए त के हुन्थ्यो होला है, यति सामान बोक्दाखेरि त्यस्तो हालत हुने।
त्यही पनि आँखा हस्पिटलभन्दा उताबाट बोकेर आएको मैले।
ओहो हो, कत्रो ठुलो काम गरेछ। ल ल ल, हिँड।
यसैमा नि गाह्रो भयो त।
ल, हामी चाहिँ घर आइसक्यौँ होइन। अनि बाहिरको नजारा चाहिँ कस्तो रहेछ भन्दाखेरि साथीभाइहरू, सोचेको थिएँ म त धेरै मान्छेहरू चाहिँ हुँदैन होला भनेको, तर लास्टै मान्छेहरू, एकदम धेरै मान्छेहरू छन् बाहिर। अनि त्यसपछि चाहिँ अब चाहिँ दोकान बन्द गर्नलाई चाहिँ सेनाहरू आउँछ, किनभने कर्फ्यू सुरु हुन लाग्यो नि त। त्यही भएर छिटो छिटो सामान किन्नु भनेर भन्नुभयो त्यहाँको दाइले पनि। त्यही भएर हामी पनि सामान फटाफट किनेर आइहाल्यौँ होइन। अब चाहिँ बन्द हुँदैछ बिस्तारै, कर्फ्यू लाग्छ भनेर सेनाहरू आउँछ अरे कि। अनि त्यसपछि त्यसो भन्ने सामानहरू किन्यौँ। तर मान्छे चाहिँ लटर्स बाहिर यताउता हिँड्ने, वाकिङ जाने, इभिनिङ वाकिङ जाने, त्यो सब भइरहेको छ साथीभाइहरू। अनि अब चाहिँ के के सामान किन्यौँ भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। म होइन, दिदीले भन्नुहुन्छ।
यति बेकरीमा जुन हामीले दुध ल्याउँछ नि बेकरी, यो बेकरीमा सकिएर तिन चारवटामा, ए बेकरीमा, दुध डेरीमा, सरी, दुध डेरीमा ल्याउने यस्तो मिठो हुन्छ फ्रेसवाला पनिर, तर सकियो रहेछ होइन। तर अरू मार्केट पनि हेर्नु पाएन। मलाई त्यो प्याकेटको भन्दा चाहिँ असल जस्तो।
हामी त होपै छोड्थ्यौँ कि पनिर पाउँदैन भनेर।
तर finally we got it. Got it हो कि के अरे, इङ्ग्लिस बोलेको कि। अनि पायौँ होइन यो पनिर।
इङ्ग्लिस की कमी है।
इङ्ग्लिस की कमी है भाइ।
यो अनि त्यसपछि
मेडिसिन त के भने, यो चाहिँ प्रेसरको औषधि हो होइन।
अलि राम्रोसँग बसेर भन्नुहोस् न।
प्रेसरको औषधिको बारेमा नभन्नु कि।
ल, अरू के के ल्याउनु भयो भन्नुहोस् ल, एक्स्ट्रा एक्स्ट्रा खर्चहरू पनि भन्नुहोस्।
म चाहिँ एकदम आरामले भन्न चाहन्छु।
ल।
मुख देखा न एकचोटि। म चाहिँ एकदम आरामले भन्न चाहन्छु होइन, एकदम गर्मी भइरह, पसिना पनि आइरह। र ठिकै छ, ओके, म देखाउँछु हाम्रो ग्रोसरी सपिङ। यो हो नेस्क्याफे कफी हो कि, तर क्याफे भन्छ, नेस्क्याफे, यो बहिनीको लागि। अनि यो चाहिँ हो पिनट बटर क्रन्ची होइन। यो चाहिँ नाम चाहिँ मेरो भने नि सबैले खान्छन् साथीहरू।
जे मन लाग्यो त्यो बढी चाहिँ आफूले खान्छ
सबैले खान्छन् कि। अनि त्यसपछि आज चाहिँ मैले कति दिन भयो, धेरै महिना भयो यस्तो नखाएको होइन, यस्तो भन्नाले लेज नखाएको, क्रेभिङ भइरहेको थियो। भाइ ल्याइदिउ भन्दा त जहिले पनि भाइले चाउमिन बोकेर ल्याइदिने। आज त अति भयो भनेर मार्केट जाँदा चाहिँ मैले आफै लिगेँ यो। यो चाहिँ मेरो बेस्ट हो, मम्मी र मेरो बेस्ट यो। अनि त्यसपछि भाइलाई फेरि के होला, भाइलाई फेरि यो वाला चिज बल्स खान मन लाग्यो अरे क्या। ओहो, स्पाइसी बल रहेछ कि, यो चिज बल नरहेछ। अनि त्यसपछि यहाँ छ भाइले फेरि किन किन भाइलाई फेरि यो माडा देखेर खान मन लाग्यो अरे। म एकदम मिठो तितौरा अरे, स्पेसल मिठो तितौरा अरे।
थुकायो भन्दै।
थुकायो भन्दै लिगिहाल्यो भाइले यो पनि। भाइले चाहिँ हामीलाई धेरै खाजाको लागि विदेशबाट आएर। अनि यो चाहिँ अब हाम्रो चाहिँ एकदम मनपर्ने चिज हो होइन, यो चाहिँ।
मिक्स लियौँ।
मिक्स लियौँ, ल्वाङ सुकमेल।
भोलि चायमा हालेर खाइन्छ।
एकदम। अनि कुनै जस्तो मैले त मासुहरू पनि हाल्छु नि त। त्यसपछि साथीहरू, यो चाहिँ मेरो बेस्ट हो।
मेरो पनि हो भाइ यो त।
ममले चाहिँ यस्तो कुरा हाल्न दिनुहुन्न, हेल्थको लागि ठिक हुन्न भन्नुहुन्छ, तर के गर्ने, मलाई चाहिँ कुनै कुनै चाहिँ अब खानाहरूमा चाहिँ हाल्नुपर्छ कि होइन। कश्मीरी लाल मिर्च एकदम महँगो छ हेर्नु, धेरै महँगो। अनि यो चाहिँ म्यागी बहिनीको।
कति भयो त नखाएको, दुइटा मात्रै लिएर छु, धेरै ल्याएन।
दुइटा मात्र। मलाई चाहिँ यसको टेस्टै मन पर्दैन मलाई फेरि यो चाहिँ।
अहिले मेरो अलिअलि बढिया।
Then पालो आयो, यो चाहिँ सिन रामेन।
भाइ र मेरो लागि।
भाइ र बहिनीको लागि चाहिँ यो सिन रामेन। मेरो लागि चाहिँ आँटा नुडल्स म्यागी चाहिँ मैले अस्तिको पालामा लिइसकेको थियो, नखाएको भएर त्यो छ। अनि पछि यो हो अमुल बटर। यो बटर चाहिँ म चाहिँ ब्रेडसँग खान भन्दा पनि म चाहिँ दाल, अनि दाल बनाउँदा, त्यसपछि पनिर एन्ड बटर चिकन बनाउँदा चाहिँ राख्नको लागि प्रिपेयर गर्छु। म चाहिँ एकदम रेयरली बटरमा, के अरे, ब्रेडमा खान्छु कि। यो भइहाल्यो। अनि ल साथीहरू, अब यो हेर्नुहोस्, यो दुइटा देखाउँछु म। यो छ ब्राउन ब्रेड, यो छ दुध, यो दोस्रो सामान ल हेर्नु।
दोस्रो लट फुकाल्दै हामी।
यो चाहिँ ओहो, यो हो कम्फर्ट।
ठुलोवाला पाएन।
ठुलोवाला पाएन, मार्केटमा सबै सामान सकिसके रहेछ। अब झन् त्यही माथि अब हजुरहरूलाई थाहा छ अहिले हाम्रो नेपाल देशको हालत कस्तो छ होइन। प्रोटेस्ट पछि चाहिँ, आफ्टर प्रोटेस्ट पछि चाहिँ सबै अब दोकानहरू चाहिँ कति तसनस अनि बन्द भएको भएर अब सामान आउन पनि एकदम गाह्रो छ।
त्यही भएर हामीले यो दुईवटा ल्यायौँ है।
ठुलो
ठुलो पाइएन कि साथीभाइहरू, ठुलो पाएन, तर यो दुईवटा लिएर आयौँ।
त्यही भएर दुईवटा लियौँ। अब यो पनि के भने आदत लगाइसक्यो है। अनि त्यसपछि यो छ लाइजोल। अहिले चाहिँ यो पिङ्कमा नपाएर हामीले धेरै जस्तो पिङ्कमा ल्याउँथ्यौँ, तर यो पिङ्कमा डार्क पिङ्क रहेछ यो चाहिँ।
डार्क पिङ्क रहेछ।
अनि बहिनीको लागि चाहिँ यो हो इन्चान्टरको रोलर, मेरो त छ, सकेको छैन। अनि त्यसपछि यो चाहिँ बहिनीले चाहिँ लक्स बडी वास सधैँ चाहिँ हामीले इन्चान्टरकै आलमन्ड फ्लेभरमा होइन, आलमन्डमा ल्याउँथ्यौँ, तर अहिले आलमन्डमा नभएर चाहिँ अरू त्यो रोजको पिङ्क रोज, एलो रोजको बहिनीलाई स्मेल मन परेन नै, त्यही भएर यो लक्सको बडी वास म्याजिकल भाइलाई चाहिँ यो लिन मन लाग्यो अरे।
गर्थ्यौँ। मलाई मन परेन त्यो। फेस वास।
फेस वास जिन्जरको ट्राभल ब्राइट। भाइ के हो पढ पहिला लिग, फेस बहिनी चाहिँ के भनेको लिग, अब यही लियो, यो मन पऱ्यो। अनि फेरि हाम्रो नक्कली बहिनीको लागि हाम्रो चाहिँ मम्मी र मेरो अनि भाइको चाहिँ एउटै स्याम्पू हो, हेड एन्ड सोल्डर। हामीले shampoo anti dandruff anti hair फलवाला लिन्छौँ भने बहिनीको फेरि होइन क्लियर यो वाला सफ्ट केयर, जसको कपाल चाहिँ उडिसक्यो फेरि पातलो हो। अनि यो चाहिँ हो हाम्रो सबैको एकदम फेभरेट स्टोन धुप भगवान्जीलाई बेला
ब्ल्याक कस्तो मिठो हुन्छ बास्ना साथीभाइहरू। यो युज गर्नु कि तपाईँहरूले धुप बाल्नुहुन्छ भने यो युज गर्नु, यति मिठो बास्ना छ कि कुरै नगर्नुहोस्।
यसको फ्रेग्रेन्स एकदम मिठो छ, एकदम मिठो। अनि त्यसपछि फेरि हो यो के आयो, हामीले चाहिँ यो एक्लै थियौँ।
चकाचौन छ भन्ने हामीले चाहिँ खास सर्फ एक्सल युज गर्थ्यौँ होइन, तर सर्फ एक्सल नभएर यो हेनको नै लिएर आएको, यो पनि राम्रो हुन्छ।
मार्केटमा सबै सामान सकियोस् न, भए जति पैसा हुनेवालाले उठाएर ल्याइसकेका छन् कि।
उसके बाद शाखा सन्तानको लागि ब्रस हेराइदिन्छु साथीभाइहरू।
उसके बाद शाखा सन्तानको लागि हामीले चाहिँ ईद ब्रस लिएको छौँ। ईद ब्रस लिनै पऱ्यो, के गर्ने, एकदम लास्टै भइसकेको थियो मेरो र भाइको त। अनि यो चाहिँ ओडिनल बाथरुमको लागि। अनि यो चाहिँ होइन हामी चाहिँ एकदम सस्तोमा झारेछौँ, 20-25 रुपियाँको हेर्नु।
तर यसको राम्रो छ नि त यो, पहिला पनि भन्थेँ मैले तपाईँहरूलाई।
स्मेल म्याजिक, यो चाहिँ बजेटमा छ कि। अनि हाम्रो त्यसपछि यो सकेको थियो।
माझीमाक।
यो चाहिँ भीमको यो हो के हो
झोल लिक्विडवाला भाँडा माझ्ने
डिटर्जन्ट। यो डिटर्जन्ट हो होइन। मलाई चाहिँ एकदम मनपर्छ यो फ्लेभरको।
मम्मीलाई पनि हो।
मम्मीलाई पनि। बहिनीले फेरि धेरै जस्तो साबुन युज गर्छ, मलाई चाहिँ यही मनपर्छ। जस्तै चिल्लो भाँडाकुँडाहरू चाहिँ यो त थोरै 2 बुन्द हालेर पानी मिक्स भयो भने हुन्छ।
ल बाई साथीभाइहरू, यहाँ त कुरा पो यस्तो छ यहाँ हेर्नुहोस्।
ल हेर्नुहोस्, हामीले फेरि बहिनीलाई ठगेर
यति ठगे आज मलाई यिनीहरूले, यति ठगे कि कुरै नआउनु कि साथीभाइहरू।
This is
अब निकाल्नु पनि सकेन मोटी।
के हो this? This is white forest for me. कताबाट हो? फर्के जस्तै भयो यार। ओ यहाँबाट। My God, A white forest.
अहिले एकछिनमा खान्छे।
यस, एकछिनमा विथ कफी भनेर के My God.
वा वा। या या।
अनि यो चाहिँ हाम्रो भाइको लागि हो।
या या। भाइलाई फेरि कस्तो डुनट खान मन लाग्छ कि क्रिमवाला।
क्रिमवाला। यो चाहिँ वाउ, छोइस गन्ती हातले भन्दै आफूले पनि छोयो कि।
सफ्ट छ है, सफ्ट छ। चेपाइ।
यो चाहिँ मेरो भाइको लागि हो। जस्तै हामी स्कुलमा पढ्ने बेला यस्तो पाउँथ्यो कि होइन बेकरीबाट, यही हो अब, यही हो क्या है, यही हो।
ल यति नै हो साथीभाइहरू सामानहरू चाहिँ। साथीहरू हाम्रो दिदीले हेर्नुहोस् निलो प्रेम उपन्यास पढ्दैछ पुरुषोत्तम बजगाईको। ल ल ल।
हेलो, ल हेर्नु, मलाई चाहिँ एकदम उपन्यासहरू पढ्न मन लाग्छ। अनि यो निलो प्रेम पुरुषोत्तम बजगाईको मैले पढ्दैछु। खास गरी यो उपन्यास बुक चाहिँ, यो बुक चाहिँ मेरो होइन, निकिताले अफिसबाट ल्याइदिएको,
इशानी सिसले दिनुभएको।
Thank you very much Ishani बहिनी, हजुरले गर्दा मैले यति राम्रो स्टोरी चाहिँ पढ्न पाएँ, उपन्यास। अनि बहिनीले चाहिँ लैहाल्ने अब गाउँमा लाने भनेको भएर मैले चाहिँ 2-3 दिनमा भ्याएँ। अनि कस्तो राम्रो लागेको मलाई।
अझै भ्याएन क्या हो?
भ्याइसकेँ मैले।
वाउ, कस्तो लाग्यो?
भ्याइसकेँ भन्दै राम्रो लाग्यो। भ्याइसक्यो भन्दै मैले हेर्छु, तर बिच बिचको मैले पढिसकेर पनि फेरि रिपिट गर्छु कि मलाई राम्रो लागेको कुराहरू रिपिट गर्छु। एकदम राम्रो छ, मन छुने लभ स्टोरी हो होइन। एन्डिङ चाहिँ मलाई अलिकति अलिकति मलाई कस्तो लाग्दैन कि त्यो भन्छ नि ट्रायङ्गल लभ स्टोरी मन पर्दैन, हिरो हिरोइन मरेको पनि मन पर्दैन, हिरोइन मरेर हिरो बाँचेको त्यो मन पर्दैन, ह्याप्पी इन्डिङ मलाई मनपर्छ।
रिस उठ्यो भन्ने।
तर यहाँ चाहिँ अब एकदम एउटा लभको बारेमा चाहिँ भनौँ न, एकदम उनीहरूको त्यो लभ लाइफमा चाहिँ कति धेरै उतार चढावहरू हुन्छ भन्ने कुरा बारेमा छ है। तपाईँले पढ्न सक्नुहुन्छ, मैले पनि सजेस्ट गरेँ र यति राम्रो छ कि। अनि मैले चाहिँ तपाईँहरूलाई के सजेस्ट गरेँ भने चाहे फिल्म होस्, चाहे गीत होस्, चाहे उपन्यास होस्, जेसुकै होस्, तपाईँले आफू त्यो एकदम डुबेर क्या, फिल्ममा डुबेर आफूलाई नै पात्र जस्तै सोच्नुभयो भने चाहिँ बल्ल रमाइलो हुन्छ कि।
दिदीको लागि चाहिँ मैले यहाँ डिनर बनाइदिएको छु, रारा, एकदमै मिठो तरिकाले, दिदीलाई मनपर्ने तरिकाले। हेर्नुहोस्, पाके पाके आउनुहोस् खान।
फ्रेन्डहरू, के कुराहरू चाहिँ सेयर गर्न चाहन्छु होइन। पहिला सुरु चाहिँ अब आफ्नै ग्रोसरीको बारेमा भनौँ, सामानहरू एकदम एक्सपेन्सिभ छ होइन। कति कुराहरू चाहिँ अब नलिगौँ भन्दा पनि नहुने, हामीले चाहिँ त्यो चाहिँ कति कुराहरू चाहिँ अब बेसिक निडहरू हो हाम्रो चाहिँ। त्यही भएर फेरि हामीले यो एकचोटि लिएपछि केही नभए पनि 3-4 महिनासम्म चाहिँ हामीले लिँदैनौँ। जस्तै अब मरमसलाको कुरा गर्नुहुन्छ भने त फेरि मरमसला त 1-2 महिनामा सकिन्छ, 1 महिना। कश्मीरी लाल मिर्चको कुरा गरौँ, त्यो त अब 1 महिना पनि टिक्दैन होइन। अब धेरै चाहिँ मैले डिसहरू बनाएँ भने त त्यो सकिहाल्छ होइन। तर त्यो बाहेक अब स्याम्पू, कन्डिसनर, then body वास, अनि त्यसपछि हाम्रो के भन्छ अरू यो हेयर वासहरू जति पनि हुन्छ नि, अब यो लिक्विड भाँडिदिने, अनि त्यसपछि सर्फ डिटर्जेन्ट हो कि डिटर्जेन्टहरू, योहरू चाहिँ हामीलाई धेरै हुन्छ। हामीले सकेसम्म बजेटमै गर्ने कोसिस गर्छौँ, तर के गर्नु, नेपालको अहिले देशको अवस्था यति छ कि हरेक चिज एकदम महँगो, नेपालमा पनि नपाउने भएको भएर होला महँगो भएको। अनि फेरि त्यसैमा कुराहरू जोड्न चाहिए। अहिले चाहिँ देशको बारेमा चाहिँ अब सबैलाई थाहा छ, मैले भन्नु पर्दैन, त्यही पनि एक दुई चार कुराहरू चाहिँ मैले थपेँ। बोल्न त मलाई धेरै कुराहरू मन लागेको थियो, तर म चाहिँ धेरै चुप लागेर बसेँ। सुरुमा चाहिँ म एकदम अन्यलमा थिएँ कि म के बोलौँ भने अचानक चाहिँ इन्टरनेटहरू सबै बन्द हुने भयो भन्ने कुराले चाहिँ अब त्यतिखेर चाहिँ मलाई खास चाहिँ अब भनौँ न आफ्नै आफ्नो लाइफमा बिजी भएको भएर चाहिँ यो के कस्तो भयो भन्ने थाहा थिएन। के कुरामा बिजी भयो भन्दा हाम्रो भाइको चाहिँ कानको चाहिँ एउटा कान, एक साइडको कानको चाहिँ जाली चाहिँ उसको सानो त्यो जालीमा चाहिँ प्वाल परेको भएर त्यता अपरेसन थियो। त्यसपछि घर आएपछि नि पर पाहुनाहरू धेरै आउने भएर हामी चाहिँ यहीँ बिजी भयौँ होइन। त्यो भएर बाहिरको कुरा खासै थाहा भएन, यतिसम्म कि मोबाइल पनि त्यति साह्रो हेर्न पाएनौँ। अनि त्यसपछि अचानक अब इन्टरनेट बन्द हुने भयो भने त ओहो बन्द पनि भयो, कतिले भिपिएनबाट पनि डाउनलोड गरेर पनि हेरेँ। अनि
मैले पनि अफिसको काम त्यहीबाट गरेँ।
अनि मेरो बहिनीको मेन भनेको अफिसको काम अब सबै अब अनलाइनबाट हुने भएर उसलाई पनि कति असर परिरहेको थियो होइन, यो सब चिज के भयो कसो भयो भन्थ्यो।
अनलाइनबाटै।
त्यसपछि फेरि जेनजीहरूले चाहिँ एउटा प्रोटेस्ट गरे होइन। अनि त्यो प्रोटेस्टमा चाहिँ सबै जेनजीहरूले गर्ने भनेर सबै जेनजी भाइ बहिनीहरू पनि, अब हामी जेनजीमा पर्दैनौँ, भाइ बहिनीहरू सबै सडकमा उत्रिनु भयो, आन्दोलन गर्नुभयो होइन। मैले चाहिँ सुरुमा के सोचेको थिएँ भने, अनि भनौँ सिरियसली भनौँ भने थाहा थिएन कि अब यो प्रोटेस्ट चाहिँ करप्सनको लागि रहेछ कि मेन। मैले सोचेँ इन्टरनेटको लागि मात्र भने, म चाहिँ त्यसमा चाहिँ अलिकति मलाई चाहिँ कन्फ्युज भएको रहेछ। तर पछि बुझ्दै जाँदा सब अब जेनजी भाइ बहिनीहरूले चाहिँ करप्सन विरुद्ध चाहिँ अब लड्नु भएको रहेछ, आन्दोलन गर्नुभएको रहेछ। अनि कति चाहिँ अब भनौँ न 19 जना एकदम मलाई डिटेल भएको 19, त्यहाँभन्दा धेरै पनि हुनसक्छ, भाइ बहिनीहरूले चाहिँ अब त्यहाँ ज्यान गुमाउनु भयो आन्दोलनमा बिना कारण होइन। जतिले पनि ज्यान गुमाउनु भयो उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथसाथै उहाँको भाइहरूको, भाइ बहिनीहरूको चाहिँ जति पनि शहीद हुनुभयो उहाँहरूको घर परिवारलाई चाहिँ धैर्य धारणा गर्ने शक्ति मिलोस् भनेर म चाहिँ पशुपतिनाथसँग पनि एकदमै प्रार्थना गर्नेछु। यस्तो चाहिँ अबबाट नहोस्। देशको यो भ्रष्टाचारको विरुद्ध जति पनि जेनजीहरूले अब एउटा कदम पाइला चालेको छन्, यो राम्रो कुरामा देशलाई जनतालाई राम्रो गर्ने भनेर जति पनि उहाँले चाहिँ कदम चाल्नुभएको छ, हामी सबै साथमा छौँ, साथ हुने नै छौँ। तर यसमा चाहिँ कस्तो भन्दा जेनजीको नाममा चाहिँ कति अरू मान्छेहरूले पनि जस्तै भन्छ नि ठगहरू, चोर डाँकाहरू भन्छ, म चाहिँ त्यही भन्छु कि होइन। जो चाहिँ अब जेनजी नभए किन अरूहरूले पनि एकदमै त्यहाँ चाहिँ मिसयुज गरिरहेको छ कि होइन। सबैभन्दा मलाई दुःख लागेको चाहिँ अब यहाँ कति कुराहरू नचाहिँदो नचाहिँदो कुराहरू गरेको छन् नि, जसले गर्दा फेरि अब हामी जस्तै अब सोझा सादा जनताहरूलाई नै एकदम दुःख हुने भनेको, हानि हुने भनेको। अब हेर्नु स्कुल बन्द छ, अब त्यसपछि यो कति पनि कारागारबाट चोर डाँकाहरू भागेका छन्, हामीलाई अब स्वतन्त्रले हामी हिँड्न पनि मिलिरहेको छैन। त्यही भएर सबैजनालाई के भन्न चाहन्छु भने जबसम्म यो कुराहरू चाहिँ अलिकति साम्य हुँदैन, राम्रो हुँदैन, सबैजनाले चाहिँ धैर्य धारणा गरेर घरभित्र बस्नु होला। एकदम अर्जेन्ट काम परे मात्रै बाहिर निक्लिनु होला, नत्र भने काम नपरे घरभित्रै बस्नु होला। जबसम्म कि हाम्रो कुनै अब सुरक्षाको लागि सबै कुरा अब व्यवस्था हुँदा पहिलाको जस्तो के अरे लाइफ चाहिँ नर्मल हुँदैन। तपाईँहरूले चाहिँ केही समयको लागि चाहिँ भनौँ न धैर्य धारणा गरेर घरमै बस्नुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु। आफ्नो सुरक्षा गर्नुहोस्, के अरे अनि त्यसपछि परिवारको पनि, वरिपरिको सबैको, अनि जति पनि अब नियमहरू लागू भइरहेको छन् अहिले यो कन्डिसनमा चाहिँ तपाईँहरू सबैले चाहिँ एकदम धैर्य धारणा भएर त्यो कुराहरू मान्नुपर्छ, जबसम्म कि सरकारबाट केही आदेश आउँदैन भन्न चाहन्छु। अनि म यति त्यस्तै भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। म यो कुराहरूलाई चाहिँ धेरै लम्ब्याउन चाहदिनँ। तपाईँहरू चाहिँ एकदम सुरक्षित रहनुहोला भन्दै अहिलेलाई चाहिँ म बिदा हुनुहुन्छ।
बाई।